Family, welcome to our channel. तपाईँहरूलाई हाम्रो च्यानलमा एकदमै धेरै स्वागत छ। अनि आज दिनभरिको यताउता काम गरेँ, यताउता रेस्टहरू गर्दा ओर्दा हो रात पनि पऱ्यो। अब डिनर बनाउन गइरहेको छु। आजको डिनर मेन्युमा छ चिकन अनि कुबिन्डो छ। कुबिन्डो चाहिँ म अलग्गै बनाउँछु प्रेसर कुकरमा, अनि चिकन चाहिँ ड्राई खालके बनाउँछु, बेसी मसलाहरू नहालिकन बनाउँछु। अनि होप्स तपाईँहरूलाई राम्रो लाग्छ होला। हेर्नुहोस् म कसरी बनाउँछु। अनि हेर्नुहोस् न, छोरी बदमास गरिराख्नु भएको छ।
हाई छोरी, हाई छोरी, यता यता छोरी, हाई छोरी। हाम्रो छोरी पनि 11 मन्थ रनिङ होइन जाँदैछ।
हजुर।
अनि हाम्रो छोरी हाई भनिदिनुहोस् त सबैजनालाई, कस्तो हुनुहुन्छ भनेर। छोरी हाई भनिदिनुहोस् न। छोरीले यहाँ सिसामा चाहिँ एकदम पक्रेर भित्रको सामानहरू निकालेर गर्ने होला चाहिँ अजीले ड्याम्मै बारिदिएको छ आजदेखि। त्यही कारण जानै सकेको छैन। यति बेला अघि पुगिसक्थ्यो, त्यो भित्तामा गएर भाँडाकुँडा निकाल्दै गरेको हुन्थ्यो सिसामा। अहिले यतापट्टि।
आउनुहोस्, अब हामी खाना बनाउन सुरु गर्नेछौँ। कुबिन्डो लिएको छु मैले, अनि प्याज, एउटा खोर्सानी लिएको छु। तेल अलिकति हालेर मैले अब यसमा पाँचफोरन हाल्दैछु। प्याज खोर्सानी हालिसकेँ मैले तेल खारिएपछि। अनि मस्टर्ड ओइल युज गरेको छु मैले, त्यसले गर्दाखेरि चाहिँ तेल खार्नुपर्छ। अब यसमा हामीले अदुवा लसुनको पेस्ट अनि जिराको पेस्ट लाउँदैछु। जिराको पेस्ट अलिकति बचाएको छु चिकनको लागि। यहाँ प्याज र सबै मसलाहरू मिक्स भइसकेको छ र अब कुबिन्डो हाल्दैछु म। कुबिन्डो हालेर मजाले चलाउनुपर्छ। अनि यसमा अलिकति हल्दी हाल्दैछु। अनि अब यसमा रङ खोर्सानी अलिकति हाल्छु म। स्वादअनुसार नुन पनि। अब यो सबै मिक्समा म अलिकति नुन लगाउने छु। अनि सबै नुन लगाइसकेर म मिक्स मजाले चलाउने छु। अनि यसमा अलिकति पानी लगाउने छु। पानी बेसी लगाएको छुइनँ, अलिकति कम्ती लगाएको छु, किनभने कुबिन्डो आफै पानी छोड्छ। अब यसलाई ढक्किन लगाएर चाहिँ अब सिटी लाग्नु छोड्छु। त्यतिखेरसम्म म अब चिकन रेडी गर्छु। चिकनलाई मैले अघि नै नुन, हल्दी अनि खोर्सानी, रङ खोर्सानी लगाएर मैले मेरिनेट गरेको छु। तातिसकेको छ। अब यसमा अलिकति मस्टर्ड ओइल लाउँदैछु म। अब यसमा मासुलाई राख्दैछु। मासुलाई फ्राई गर्नु राखिरहेको छु। मजाले यसलाई फ्राई गर्नेछु। जबसम्म फ्राई हुन्छ त्यतिखेरसम्म म प्याज टमाटर काट्नेछु। प्याजलाई मैले यो साइजमा काटेको छु। दुईवटा प्याज लिएको छु मैले, बेसी ठुलो पनि होइन प्याज, सानो पनि होइन। टमाटर पनि दुईवटा लिएको छु मैले, ठिकै साइजको टमाटर छ। यो मासुलाई चाहिँ चलाएको चलाएकै गर्नुपर्छ, किनभने टाँसिने। हेर्नुहोस् न, बुवाले छोरीलाई सुताउने कोसिस, असफल कोसिस गर्नुहुँदैछ। छोरीले बुवाको गीत मक्खै प्रकारले सुनिराख्नु भएको छ। हामी यत्तिकै हो हाम्रो म खाना बनाउँदै गर्छु अनि यहाँ यत्तिकै नानीसँग उहाँले नानी भुल्याइदिनुहुन्छ। नानीलाई हेर्नुहोस् न, बुवालाई हेर्नुभएको।
यति लामो चाहिँ कहिले पनि हेरेको थिइनँ।
अब चिकनमा प्याज लाउने छु अनि प्याज लगाएर मजाले चलाउनु पर्छ। यो चिकनमा चाहिँ जति मजाले चलाउनु भयो त्यति मिठो हुन्छ, किनभने यसमा मैले पानी लाउँदिनँ, त्यसले गर्दाखेरि चाहिँ मजाले चलाउनु पर्छ। अनि मैले यसमा अब अदुवा र लसुनको पेस्ट पनि लगाइसकेको छु। अब हल्दी लाउँदैछु, रङ खोर्सानी लाउँदैछु। अनि मैले अलिकति जिरा अघि बचाएको थिएँ, त्यो जिरा पनि म यसमा अलिकति लाउँछु। अनि स्वादअनुसार नुन लाउँदैछु। यसलाई मजाले चलाउनु पर्छ। अब टमाटर लगाएँ। हेर्नुहोस् त कस्तो मजाले खाउँ खाउँ लाग्दो देख्न थालिहाल्यो, तर अहिले पाकेको छैन, don't worry. खानु मन लागिसक्यो होला है तपाईँहरूलाई।
अब यसलाई म छोपिदिँदैछु। हेर्नुहोस् त, यसरी नै कम्ती आँचमा यो चिकन चाहिँ कम्ती आँचमा पकाउने हो। अब यो अलमोस्ट पाकिसकेको छ। मैले यो माथि चाहिँ गरम मसला अलिकति लगाएको छु। अब मेरो कुभिन्डोको सब्जी पनि पाकिसकेको छ, 4 सिटी भइसकेको थियो, मैले निकालिसकेको थिएँ। र हेर्नुहोस् त कस्तो मजाको भएको छ। हेर्नुहोस् त कति मिठो देख्दैछ। मेरो चिकन पनि बनिसक्यो अनि यो पनि भइसकेको छ, मिठो देख्दैछ है। अब यसलाई म सर्भ गर्नेछु। तपाईँहरू पनि घरमा बनाएर खानुहोस्, एकदमै मिठो छ, मिठो हुन्छ।